धमाका धमाका धमाका, मेगा स्टार अनमोल केसीको धमाका कस्तो हुन्छ भनेर तपाईहरु प्रतीक्षा गरेर बसिरहनु भएको छ भने अब हेर्नुस् अनमोल केसीको धमाका सुरु भइसकेको छ। भोलि हलमा फिल्म लाग्दैछ। धमाका अस्तिबाट नै सुरु भएको थियो, आज महा धमाका भइसकेको छ। एडभान्स बुकिङमा सबै रातो, सबै रातो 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 भइसकेपछि अब यहाँ के चाहियो र? यहाँ त बवाल हुने सम्भावना देखियो। जे होस् भोलिको दिनमा बक्स अफिसमा ठुलै तुफान आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो खालको धमाका हुँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, नेपालभरिकै मल्टिप्लेक्सहरूमा आगो बलेर बक्स अफिस हल्लिन सफल होला कि नहोला भोलिको दिनमा के छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यो सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई भिडियो देखाएर गराउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। लामो समय भयो अनमोल केसीको फिल्म हेर्न नपाएको, त्यसैले पनि हामी सबै तडपिएका छौँ अनमोल केसीको फिल्म हेर्नका लागि। यसपालि अनमोल केसी एक्लै छैनन्, जसिता गुरुङ होइन आँचल शर्मालाई सँगै लिएर आएका छन्। त्यति मात्रै होइन, आफ्नो पितालाई पनि सँगै लिएर आएका छन् भुवन केसी। भनेपछि अब धमाका चान्चुन होइन बवाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो छ त एडभान्स बुकिङ साँच्चैकै दमदार छ? यो फिल्मले भोलिको दिनमा बक्स अफिस हल्लाउन सक्ला? भारतीय फिल्म कन्तरालाई मुला पछारे जसरी पछार्न सक्लान् कि नसक्लान् त अनमोल केसीले? के छ अवस्था? तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् धमाका कस्तो हुँदैछ, आगो भएको छ कि छैन है। Jerry on top, Jerry on top. हेरौँ त हामी कस्तो छ। दरबारतिर हेरौँ, दरबार सिनेम्याक्समा हल्का फुल्का देखिसक्यो है त्यहाँ पनि। ल हेर्नुहोस् राइजिङ मलतिर, ए आमा, राइजिङ मलतिर हल्का फुल्का देखिन सुरु भइसक्यो है। अरू हेर्नुहोस् फ्रेन्च सिनेमा चाहिँ हल्का खाली नै छ है, खाली र खाली नै भन्दैछु मैले है, झुट बोल्दिनँ। अरू हेरौँ, हो अरू फेरि प्याक पनि छ है। ल हेर्नुहोस्, अब यहाँ त हुने कुरै भएन होइन, यो त अब विशेष गरी वीरगन्जमा त गाह्रै छ। वीरगन्ज भनेको वीरगन्ज नै हो कि, जहाँ चौडा छाती होइन, पुरै भुत्ले छाती भएको सन्दियोलको फिल्म मात्रै बढी हेरिन्छ। ल हेर्नुहोस् आइएनआईमा नि त्यति बवाल देख्न सकिएन, किन हो? आइएनआईमा बवाल हुन्थ्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् खाली खाली देखियो है होइन। आइएनआईमा किन अलिकति खाली देखेको हो, यो त म बुझ्न सकिनँ कि। आइएनआईमा बवाल हुनुपर्ने हो होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का है, हल्का फुल्का ट्रेड मल पोखरामा हेत हल्का हल्का फुल्का। ल हेर्नुहोस् बिएसआरमा हेर्नु त, बिएसआरमा पनि ठिकै ठिकै छ है। सोच चाहिँ भयङ्कर छ यार बिएसआरमा यार, ए आमा हेट हेर्नु त। सिटी स्क्वायरमा बवाल छ है, सिटी स्क्वायरमा धमाका छ, धमाका हेर्नु त। ए आमा सिटी स्क्वायर पुरै खायो के काठमाडौँमा होइन, सिटी स्क्वायर पुरै कर्लापै पार्यो के, कर्लापै के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, डेन्जरै हुँदैछ है, डेन्जरै। ल हेर्नुहोस् इटहरीतिर कस्तो छ, इटहरीतिर पनि त्यति बवाल देखिएन किन हो? इटहरी सिनेप्लेक्समा बवाल हुनुपर्ने होइन, त्यति बवाल देख्न सकिएन है। हल्का फुल्का त हो होइन, त्यसो त्यस्तो डेन्जरै के एकदमै बवालै जस्तो चाहिँ देखिएन कि किन हो? काबासती, काबासती, काबासती हेर्नु है, काबासती, काबासतीमा पनि डेन्जर छ त यार, सोच त यार के हो। तर बुकिङ चाहिँ डेन्जर देखिएको छैन काबासतीमा होइन। अब हेर्नुहोस् काबासतीको अवस्था यस्तै छ है। हेर्नु त सोच चाहिँ भयङ्कर पाएको छ है। अब हामी सिभिल मलमा हेर्नु त, सिभिल मलमा त डेन्जरै भएछ यार, ए आमा सिभिल मल होइन किर्तिपुर हेर्नुहोस् त डेन्जर भएछ यार किर्तिपुरमा पनि। हेट जे होस् धमाका हुन्छ, धमाका किर्तिपुरतिर पनि है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, बुटोलमा भक्तपुर, भक्ते, ए भक्ते, भक्तपुर, भक्तपुरमा पनि डेन्जरै छ जस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिग मुभिजमा हेरौँ त, सो त भयङ्कर पाएको छ भने त बिग मुभिजमा बुकिङ पनि डेन्जर रहेछ यार। ए आमा डेन्जर हो यार। लबी मल हेरौँ अब, लबी मल, लबी मल डेन्जर हो के। लबी मल चाहिँ आगो बाल्ने हो यार। ए भोलि टिकट पाइने यार लबी मलतिर यार। काठमाडौँमा त धोबी हानेको छ कि धोबी होइन, डेन्जर हो यार। ए आमा मेरो त यार सातो गयो यार। ह्याट। नेपालगञ्ज हेर्नु त, नेपालगञ्जमा अलिक खाली खाली देखिएको छ है यतातिर। अब एफ क्युबमा छ कि डेन्जर, एफ क्युबमा हेर्नुहोस् के तपाईँले, एफ क्युबमा ए आमा ल हेर्नु त, एफ क्युबमा डेन्जर हो कि एफ क्युब पनि हेर्नु त, डेन्जरै रहेछ यार एफ क्युबमा यार। ल हेर्नुहोस्, बबाल हो बबाल, बाल होइन बबाल। पाथीभारा सिने प्लाजा बिर्तामोडमा पनि डेन्जर रहेछ यार, बुकिङ देखिसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जे होस् ठिकै छ होइन, अब के नै गर्न सकिन्छ र होइन। ओम्याक्समा पनि त्यस्तै त्यस्तै छ, एकदमै बवाल नै होइन, ठिकै ठिकै हो, खाली खाली पनि छ है। अब इलाइटमा डेन्जर हुनुपर्ने हो है, इलाइटमा कस्तो छ है त, इलाइट भनेको त डेन्जरै हुनुपर्ने हो कि त्यहाँ त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, असिसमा हेर्नु त, असिसमा पनि त्यति बवाल देखिएन है। किन हो, किन हो, खै के भयो के भयो भन्न सकेन, बुझ्न सकेन, जान्न सकेन भन्ने अवस्था पो भयो त, के भएको अप्या। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, डेन्जर छ कि छैन हेर्नुहोस् है, डेन्जर। ल हेर्नुहोस् है, यता त्यति डेन्जर देखिन है, सिने रोयलतिर पनि बबाल देखिएन किन हो। अब रञ्जना सिनेप्लेक्समा फेरि बबाल देखिन लाग्यो है। काठमाडौँमा एकदम डेन्जर छ है, भ्यालीभन्दा बाहिर चाहिँ अलि कम देखिएको छ कि, काठमाडौँमा डेन्जर छ, सबभन्दा डेन्जर चाहिँ काठमाडौँमा यार। ए आमा डिम्याक्समा हेर्नु त, डिम्याक्समा ए भौमान, ए भौमान डेन्जरै रहेछ यार। माने यार मैले यार, माने के माने मैले, डेन्जर हो यार। यो त डेन्जर होइन, डेन्जर माथिको पनि डेन्जर हो कि। यो सब कुरालाई हेर्दाखेरि होइन पक्कै पनि धमाका हुन्छ जस्तो लाग्छ मलाई, तर भिएफएक्समा पनि छैन किन हो, दाङतिर हुनुपर्ने हो, सिडिसी सिनेमा पनि छैन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, छायातिर अलिअलि छ होइन, अब के नै गर्न सकिन्छ र होइन, ठिकै छ होइन र। अब दुःख सुख चलि नै हाल्छ जिन्दगी होइन र। अब डिएम सिनेमा नि यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो बल्छ, आगो, आगो हुन्छ, आगो, आगो त डेन्जरै हुने सङ्केत देखियो नि, डेन्जरै तरिकाले हुने सङ्केत देखियो कि। जस आगो बलोस्, धमाका होस्, राँको बलोस्, हेर्नु त, ल हेर्नुहोस्, डेन्जर हो डेन्जर। अब यो सब कुराहरूलाई हेर्दाखेरि होइन अनमोल केसीले भोलिको दिनमा कति कमाउलान्, कतिको बवाल गर्लान्, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ है। अनमोल केसी भनेको अनमोल केसी नै हुन् कि, जब जब उनको फिल्म हलमा लाग्छ नि तब तब होइन एउटा तुफान आउँछ कि, बुझ्नुभयो नि। भारतीय फिल्मसँग समेत भिड्ने अनमोल केसी हुन्, त्यसैले पनि उनको फिल्मले यसपालि कन्तरालाई मुला पछारे यसरी पछारेर बक्स अफिसमा लगभग 1.5-2 करोडको कलेक्सन गर्न सक्छ भोलि रिलिजको पहिलो दिनमा। अहिलेसम्म त अझै पुरा धमाका कहाँ देख्न पाइएको छ र, यो त पुरा धमाका होइन नि त, पुरा धमाका त भोलि बिहानसम्म देखिन्छ। भोलि बिहान हलमा फिल्म लाग्दाखेरि हेर्नु होला कस्तो धमाका हुन्छ होइन। भोलिको दिनमा बब्बाल धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, अनमोल केसीको फिल्म जेरी अन टपले कतिको बवाल गर्ला, मेगा अनमोल केसीले सबै फिल्मलाई मुला पछारे यसरी पछार्लान् कि नपछार्लान्, विशेष गरी कन्तरालाई होइन मुला पछारे यसरी पछारेर बक्स अफिस हल्लाउन सक्लान् कि नसक्लान्, के हुनेछ अवस्था? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।